अब अहिलेको प्रणाली चाहिँ पुरै गणतन्त्र र पूर्ण गणतन्त्र चाहिँ हामीले भन्न सक्दैनौँ र पूर्ण लोकतन्त्र पनि भन्न सक्दैनौँ। हाम्रो राजनीतिशास्त्रको सिद्धान्तमा चाहिँ यसलाई चाहिँ अल्पमतको सरकार भनेर भनिन्छ कि।
चाहिँ अल्पमतको दुई तिहाईको सरकार भयो होइन तपाईँहरूको भाषामा?
दुई तिहाईको, हजुर। जनताको इच्छा, जनताको आकाङ्क्षालाई कुनै पनि महत्त्व नै दिएको छैन। किनभने सबैभन्दा महत्त्वपूर्ण कुरा यसमा के देखिन्छ भने सेपरेसन अफ पावर भन्छ नि, शक्ति पृथकीकरणको सिद्धान्त, त्यो नाम मात्रको छ, त्यसलाई प्रयोग भएको छैन। अब त्यही क्रममा चाहिँ हाम्रो मन्त्रीज्यू चाहिँ, हाम्रो परराष्ट्र मन्त्रीज्यू पटक पटक अमेरिका गएको पनि देखेको छौँ नि त हामीले। अमेरिकाको हतियारको व्यापार हो, उसको हतियारको व्यापार बिक्री भएको छैन, त्यही भएर त्यो सप्लाई गर्ने उसको उद्देश्यले यो बनाएको हो, इन्डो-प्यासिफिक भनेर बनाएको हो। यसको मुख्य उद्देश्य भनेको चाहिँ चाइनाको त्यो व्यापारलाई नियन्त्रण गर्ने मात्रै उद्देश्य हो र चाइनालाई चाहिँ शक्ति राष्ट्र बन्न नदिने। भोलि इन्डियाले के भन्ला, त चाइनासँग, तिमी चाइनासँग ढल्किरहेछौ भने ल ठिक छ, म अन्तर्राष्ट्रिय नर्म्स अनुसार तिमीलाई एउटा मात्रै नाका खोलिदिन्छु नेपालको, अरू सबै बन्द गरिदिन्छु भन्यो भने हामीले कहाँ गएर गुहार्न जान्छौँ भन्नुहोस् त। यो कम्युनिस्ट पार्टीको चाहिँ कार्ल मार्क्सको सिद्धान्त पनि उनीहरूलाई केही थाहा छैन, उनीहरूले कुनै प्रयोगै गरेको छैन। त्यसपछि लेनिनको सिद्धान्त पनि उनीहरूले प्रयोगै गरेको छैन। यस्तो हुन्छ कम्युनिस्ट शासन भन्नु त, जहाँ चाहिने चाहिँ के त भन्दाखेरि धनीतन्त्र भनौँ न।
नमस्कार, स्वागत छ यहाँलाई अनलाइनपाना.कममा। आज हामी राजनीतिक शास्त्रका प्राध्यापक रिना भट्टज्यूसँग कुरा गर्दैछौँ। खास गरेर नेपालको राजनैतिक प्रणाली र अलि बढी चर्चा र विवादको केन्द्रमा रहेको इन्डो-प्यासिफिक रणनीतिबारे कुराकानी गर्नेछौँ।
हजुर,
सर्वप्रथम स्वागत छ यहाँलाई।
नमस्कार।
यो नेपालको राजनैतिक प्रणाली चाहिँ कस्तो छ? तपाईँहरू त अब राजनीतिक शास्त्र पढाउनुहुन्छ, राजनीतिक शास्त्र नजिकबाट नियाल्नुहुन्छ, लेखी पनि रहनु भएको हुन्छ यो विषयमा।
हजुर हजुर।
कस्तो छ नेपालको राजनीतिक प्रणाली?
अब खासै भन्नुपर्दा त अब अहिले त गणतन्त्र आइसकेको छ होइन, पहिलाभन्दा अहिले अब धेरै परिवर्तन भनिएको छ। 2072 सालको संविधानले त पुरै गणतन्त्रको लागि आवश्यक के के हुन्छ, अब लोकतन्त्रको लागि के के आवश्यक पर्छ भन्ने कुरा सबै समेटेर लेखेको छ। तर त्यो भन्दैमा अब अहिलेको प्रणाली चाहिँ पुरै गणतन्त्र र पूर्ण गणतन्त्र चाहिँ हामीले भन्न सक्दैनौँ र पूर्ण लोकतन्त्र पनि भन्न सक्दैनौँ। किनभने यो अहिले कस्तो छ भने चाहिँ अहिले जुन दुई तिहाईको सरकार भनेर हामीले भनिरहेका छौँ नि, ओली सरकार, यो सरकारलाई चाहिँ मैले चाहिँ दुई तिहाईको भन्दिनँ। किनभने यो सरकारलाई चाहिँ मैले चाहिँ अल्पमतकै सरकार भन्न चाहन्छु। किनभने चुनावमा हाम्रो दलहरू कतिवटा भन्नु त, हाम्रो चुनावमा त थुप्रो दल छ नि त, त्यो दलहरूकोले पाएको भोट र हाम्रो अहिले ओली सरकारले पाएको भोट जुन कम्युनिस्ट सरकारले, त्यसलाई राखेर हेर्ने हो भने चाहिँ 20% पनि पाएको छैन जनताको भोट। त्यसकारण हाम्रो राजनीतिशास्त्रको सिद्धान्तमा चाहिँ यसलाई चाहिँ अल्पमतको सरकार भनेर भनिन्छ कि।
चाहिँ अल्पमतको दुई तिहाईको सरकार भयो होइन तपाईँहरूको भाषामा?
दुई तिहाईको, हजुर, अल्पमतको दुई तिहाईको सरकार भनेर भनिन्छ राजनीतिशास्त्रको सिद्धान्त अनुसार। किनभने यसले जुन एउटा बहुमतीय सरकार भन्छ नि, अब कि बहुमतीय सरकार अथवा दुई तिहाईको सरकार भन्दाखेरि जुन अमेरिकामा, युरो के अरे उसमा युकेहरूमा छुट्याइएको जुन पर्सेन्टेज भनेर छुट्याइएको छ नि, त्यस्तो छैन। यहाँ चाहिँ कस्तो छ भनेपछि यहाँ चाहिँ जुन दलले चाहिँ दलहरू चुनावमा भाग लिएका दलमा चाहिँ सबैभन्दा बढी मत ल्याउँछ उसैले पाउँछ भनेर संविधानमा टिकानीका साथ, किटानीका साथ लेखेको छ होइन। त्यसले गर्दाखेरि योभन्दा यसलाई चाहिँ एउटा नराम्रै व्यवस्था भनेर मैले मानेको छु। किनभने पूर्ण गणतन्त्र हुनको लागि चाहिँ त्यहाँ तोकिएको हुनुपर्छ, 51% भोट चाहिँ ल्याएकै हुनुपर्छ।
यो भनेको एउटा त निर्वाचन प्रणालीको कुरामा तपाईँहरूको प्रश्न रह्यो, अर्को चाहिँ के के कमजोरी छन् यसका, यो व्यवस्थाका?
51% उसले भोट ल्याउँछ भने निर्वाचन प्रणालीमा, हजुर हजुर,
खास गरेर मुख्यतः निर्वाचनै हो।
यसमा चाहिँ निर्वाचन प्रणालीमै फर्स्टमै निर्वाचन प्रणालीमै कमजोरी देखियो होइन, एक नम्बरको।
हजुर,
किनभने यसले अब बहुमतीय सरकार भनेर भनेको छ, तर बहुमतीय छैन, अल्पमतको सरकार भन्न हाम्रो राजनीतिशास्त्रको सिद्धान्त अनुसार भन्दै चाहिँ मैले। अनि त्यसपछि दोस्रो यसमा कमी कमजोरी भनेको चाहिँ के त भन्दाखेरि अब यिनीहरूको त्यो समयमा तत्कालीन 2072 सालमा चाहिँ उनीहरूले 3-4वटा पार्टीको एउटा शक्ति सन्तुलनको दस्तावेज हो कि त्यो उनीहरूले आफूलाई हुने किसिमबाट बनाएका छन् कि सबै पार्टी मिलेर आफूलाई हुने किसिमको संविधान बनाएका छन्, जसमा चाहिँ उनीहरूले जनताको इच्छा, जनताको आकाङ्क्षालाई कुनै पनि महत्त्व नै दिएको छैन। किनभने सबैभन्दा महत्त्वपूर्ण कुरा यसमा के देखिन्छ भने सेपरेसन अफ पावर भन्छ नि, शक्ति पृथकीकरणको सिद्धान्त, त्यो नाम मात्रको छ, त्यसलाई प्रयोग भएको छैन। किनभने अब संसदले चाहिँ न्यायाधीश, संसदमा चाहिँ संसदीय सुनवाई भनेर बनाइएको छ, उसले प्रधान न्यायाधीशको नियुक्ति गर्छ, न्यायाधीशहरूको नियुक्ति गर्छ। त्यो भनेको त यो हाम्रो के अरे सेपरेसन अफ पावर हो र होइन।
होइन। त्यसकारण सेपरेसन अफ पावर पनि यसमा देखिएको छैन र के अरे कार्यपालिकालाई व्यवस्थापिकाले नियन्त्रण गर्छ, व्यवस्थापिकालाई कार्यपालिकाले नियन्त्रण गर्छ। एउटै व्यवस्थापिकामा जो दलले बहुमत प्राप्त गर्छ त्यसकै प्रधानमन्त्री हुने हुनाले यो हाम्रो अहिले जुन यो संसदात्मक व्यवस्था चाहिँ एक किसिमको प्रजातान्त्रिक र लोकतान्त्रिक व्यवस्था होइन जस्तो लाग्छ कि मलाई चाहिँ। र प्रयोग पनि त्यसरी नै भएको छ। तर इङ्ल्यान्डहरू जस्तो ठाउँमा चाहिँ के छ भन्दाखेरि त्यसरी प्रयोग भएको छैन। उहाँ चाहिँ सेपरेसन अफ पावर भनेको छ, त्यही अनुसारको न्यायपालिकालाई पनि के गर्छ त भन्दा व्यवस्थापिकाको उच्च सदन हुन्छ नि, हाउस अफ लर्डले कन्ट्रोल गर्छ कि त्यहाँ। हाउस अफ लर्डका सदस्यहरू चाहिँ के हुन्छन् त भन्दाखेरि बेलायतमा चाहिँ हाउस अफ लर्डको सदस्य चाहिँ स्थायी हुन्छ, उनीहरू जीवनभर लर्डको सदस्य हुन पाउँछ। तर ती व्यक्तिहरू चाहिँ कोही राजाको परिवारबाट पनि आएको हुन्छ, कोही चाहिँ एकदम धेरै विद्वानहरू हुन्छन्, त्यस्तो व्यक्तिहरूबाट छानेर हाउस अफ लर्ड नियुक्त गरेको हुन्छ। तर हाउस अफ लर्डले नै के गर्छ त न्यायपालिकालाई पनि नियन्त्रण गर्छ कि।
खास अब यो त राजनीतिक प्रणालीको कुरा हो, हाम्रा कमजोरीहरू यो रहे भन्ने कुरा।
त्यसकारण हजुर प्रणालीको कुरा, हजुर हजुर। अनि हजुर
त्यो सँगै अहिले चाहिँ अब हामी त्यही संविधान त तपाईँहरूको राजनैतिक शास्त्रको भाषाले भन्दा अल्पमतको दुई तिहाईको सरकार जो छ त्यसको मूल नेतृत्वकर्ता नेपाल कम्युनिस्ट पार्टी, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टी त्यहाँको सत्ताधारी पार्टीबीच सी विचारधारा आदान प्रदान अथवा अनुभव आदान प्रदान भन्ने खालको एउटा कार्यक्रमको आयोजना भयो केही दिन अगाडि।
दुई तिहाईको सरकार, हजुर
त्यो सँगै भगिनी सम्बन्ध पनि स्थापित भयो।
हजुर
यतातिर नेपाल कम्युनिस्ट पार्टीको चाहिँ मार्गदर्शक सिद्धान्त छैन अहिले, त्यो आफैमा के हो भन्ने अन्यलका बीचमा सी विचारधारा प्रवेश हुँदाखेरि आलोचकहरू चाहिँ के भन्छन् भने यो चिनिया कम्युनिस्टको लाइनमा गयो सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी भन्छन्।
हजुर।
तपाईँहरूले चाहिँ के देख्नुहुन्छ यसमा?
यस्तो हो है विचारधारा, किनभने विचारधारा भनेको त अब पहिल्यैदेखि नै कार्ल मार्क्स भनेको पनि विदेशी नै हो होइन, कार्ल मार्क्स पनि विदेशी हो, लेनिन पनि विदेशी हो, अब नेपालबाट आएको विचारधारा त होइन। अब सी विचारधारा पनि एउटा चाइनाको भूमिबाट आएको विचारधारा हो। अब त्यो विचारधारालाई उहाँहरूले सिक्नुहुन्छ र जान्नुहुन्छ भने त्यसमा कुनै फरक छैन होइन, सिक्न सकिन्छ, जान्न सकिन्छ, बुझ्न सकिन्छ। तर त्यसैमा नै के त भन्दाखेरि एउटा चीनको राजनीतिक दल जसले चाहिँ त्यहाँ सत्ता के अरे गरिरहेको छ नि, त्यो राजनीतिक दल कम्युनिस्ट पार्टी भने त्यहाँ त एउटै पार्टी हुन्छ नि त, त्यो पार्टीले आएर पुरै त्यहाँका सदस्यहरू आएर यहाँका पुरै सरकारमा बसेको दलको व्यक्तिहरूलाई कुनै ट्रेनिङ दिन्छ र एउटा एक्सचेन्ज प्रोग्राम भनेर भनिएको छैन उनीहरूले, एक विचार आदान प्रदान भन्छ।
विचार आदान प्रदान
कस्तो विचार आदान प्रदान त्यो मैले बुझिसकेको छैन, किनभने हाम्रो देशमा उनीहरूले कम्युनिस्ट शासन लागू गर्न खोजेको त्यो आचार आदान प्रदान हो कि अथवा हाम्रो मल्टी पार्टी सिस्टमको उनीहरूले भोग्न खोजेको, लिन खोजेको हो, त्यसको त्यो के आधार हो त त्यसमा त्यो दुवैजनाको चाहिँ के हो त आदान प्रदान भन्ने कुरा क्वेसन आउँछ कि। अब हाम्रोमा त मल्टी पार्टी सिस्टम छ नि त, बहुदलीय जनवाद भनेर त भनेकै छ नि होइन। के अरे यो हाम्रो मदन भण्डारीले नै भन्नुभएको छ नि, एमालेको नेताले, उहाँले बहुदलीय जनवाद भन्दा भन्दै पनि उहाँहरूले त्यसलाई फेरि कम्युनिस्ट सिद्धान्तमा लान खोजेर उहाँहरूसँग एउटा ट्रेनिङ लिन खोज्नु भएको हो भने त त्यो नराम्रै कुरा हो होइन। र अब जान्न र बुझ्नको लागि लिनुभएको छ भने त्यो राम्रो कुरा हुनसक्छ। तर मलाई जहाँसम्म लाग्छ अहिले चाहिँ कस्तो छ भने अवस्था विश्व चाहिँ दुई ध्रुवमा बाँडिसक्यो। पहिला पनि दुई ध्रुव भनिन्थ्यो, तर त्यसको नेतृत्व चाहिँ अमेरिका र रुसले गर्थ्यो होइन।
सोभियत सङ्घले गर्थे।
अब आएर चाहिँ के भएछ त भन्दाखेरि चाइना एउटा रुसको ठाउँमा चाइना आयो शक्तिशाली राज्य, उता अमेरिका आयो, यो दुईवटा ध्रुवमा देखियो कि। अब नेपालले चाहिँ कतातिर गइरहेको छ भन्दाखेरि आजसम्म नेपालले असंलग्न परराष्ट्र नीति अपनाएको होइन। अब यस्तो अवस्थामा नेपाल चाहिँ अहिलेको सरकारको कार्य हेर्दाखेरि चाहिँ ठ्याक्क चाइनासँगै ढल्केको देखिरहेको छ कि। यो भनेको कस्तो त भन्दाखेरि एकातिर भारतलाई चिडाउनु, अर्कोतिर अमेरिका जस्तो राज्यहरूलाई चिडाउनु अनि यता चाइनासँग ढल्किनु भनेको त हाम्रो लागि राम्रो कुरा होइन नि त।
तर तपाईँले हाम्रो सरकार चाइनातिर ढल्कियो भनेर भन्दै गर्दा हामी चर्चा गर्न खोजिराखेको विषय चाहिँ इन्डो-प्यासिफिक रणनीति, जसको नेतृत्व अमेरिकाले गरिराखेको छ।
एक किसिमको हजुर अमेरिकाले गरेको छ, हजुर
अब यो त आफैमा अन्तर्द्वन्द्व पनि छ। तपाईँहरू जस्तो जो राजनीतिक शास्त्रमा दखल राख्नुहुन्छ, राजनीतिक शास्त्रको ज्ञान दिनुहुन्छ, तपाईँहरू चाहिँ सरकार चीनतिर ढल्किराखेको भन्ने विश्लेषण गर्नुहुन्छ। तर वास्तविकता चाहिँ भलै औपचारिक रूपमा आजसम्म नेपाल सरकारले अथवा सम्बन्धित मन्त्रीहरूले अस्वीकार गर्नु भए पनि यो कुरालाई कहीँ न कहीँ
हजुर भनेको छैन औपचारिक, हजुर हजुर हजुर। राजनीतिक विश्लेषणको आधारमा चाहिँ हामी भन्न सक्छौँ, किनभने अहिले अब चीनसँग उसले बढी जति सम्झौताहरू गरिरहेको छ नि, सन्धि सम्झौतादेखि लिएर अहिले कम्युनिस्ट पार्टीले चाहिँ हाम्रो सरकारको एउटा दललाई चाहिँ सरकारमै बसेको दललाई एउटा तालिम दिन्छ भनेपछि त्योभन्दा ठुलो के होला त ढल्केको कुरा होइन र देख्दाखेरि।
त्यसो भए इन्डो-प्यासिफिक रणनीति चाहिँ के हो?
अब यस्तो हो, इन्डो-प्यासिफिक भनेको चाहिँ खास भन्यो भने अमेरिकाले एउटा स्ट्र्याटेजी बनाएको छ कि, अमेरिकाले स्ट्र्याटेजी बनाएको छ। त्यो के को कारण त भन्दाखेरि अहिले चाहिँ विश्वमा के देखिएको छ भने चाइना चाहिँ एकदम शक्तिशाली हुँदै आएको छ आर्थिक रूपले होइन।
अनि अमेरिका चाहिँ पहिला चाहिँ एकदम शक्तिशाली राष्ट्र थियो, तर आर्थिक रूपले अमेरिका आजभोलि कमजोर पनि छ। र अमेरिकालाई चाहिँ यस्तो लाग्छ कि मेरो त्यो शक्तिशाली एउटा छवि छ नि विश्वभरि, त्यो छवि चाहिँ अझै आजको दिनसम्म पनि कायमै होस् र अझै कायमै रहिरहोस् भन्ने इच्छाले अमेरिकाले चाहिँ चाइनाको त्यो आर्थिक अवस्था सुध्रिरहेकोलाई चाहिँ उसले मन पराएको छैन कि चाइनालाई चाहिँ कसरी मैले नियन्त्रण गर्न सक्छु भनेर उसले कहाँ देख्छ त भन्दाखेरि यो क्षेत्रमा, यो दक्षिण एसियाली क्षेत्रमा अहिले सबैभन्दा राइज हुन हुन लागिरहेको राष्ट्र भनेको भारत होइन। भारतलाई चाहिँ मैले यदि यसलाई भारतलाई मैले मेरो पक्षमा ल्याउन सकेँ भनेर चाइनाको एन्टी बनाउन सकेँ भने त भोलि के त भन्दाखेरि यो चाइनासँग त मसँग मैले लड्नुभन्दा भारतै लड्छ नि त भन्ने हिसाबले चाहिँ उसले के गर्यो त भन्दाखेरि इन्डो-प्यासिफिक भन्ने एउटा ल्यायो। त्यो इन्डो-प्यासिफिक भनेको के हो, स्ट्राटेजी भनेर भन्छ है। त्यो खास के हो भने समुद्री सतह छ। अहिले चाहिँ कस्तो भएको छ भने रोडबाट व्यापार गर्नुभन्दा समुद्रबाट व्यापार गर्नलाई चाहिँ मान्छेलाई एकदम सजिलो छ, देशहरूलाई सजिलो छ, किनभने सस्तो पनि पर्छ, फास्ट पनि छ होइन। अब जहाजहरू त छिटो छिटो हिँड्छ नि त, त्यसले गर्दाखेरि समुद्र चाहिँ एकदम सबैले गर्न थालेछन्। सबैभन्दा महत्त्वपूर्ण कुरा अहिले के आएको छ भने चाइनाले चाहिँ आफ्नो चाइनाको क्षेत्रमा चाहिँ साउथ एसिया सी भन्ने पर्छ, अनि चाइनाकै क्षेत्रमा प्यासिफिक रिजन भन्छ नि हाम्रो, त्यो पनि पर्छ होइन।
हजुर,
अनि इन्डो प्यासिफिक, इन्डो भनेको चाहिँ इन्डियन ओसन थाहा छ है।
इन्डियन ओसन। हजुर
इन्डियन ओसन चाहिँ हाम्रो दक्षिण एसियाली भागतिर पर्छ है इन्डियन ओसन। अब चाइनाले के गरेको छ भने साउथ चाइना सीलाई पनि आफ्नो कन्ट्रोलमा राखिसक्यो। अनि त्यसपछि उता प्यासिफिक ओसनमा पनि आफ्नो जहाजहरू चारैतिर फैलाइरहेको छ, उसले निर्बाध रूपमा व्यापार गरेर आएको छ कि त्यहाँबाट ऊ कहाँ जान्छ भन्दाखेरि गल्फ सी, अनि त्यसपछि अर्को रेड सी भन्ने सुन्नुभएको छ है, पर्सियन सी भन्छ नि, त्यो क्षेत्रमा गएर तेलहरूको व्यापार गर्छ र त्यो क्षेत्रमा अलिकति राजनीतिक पनि उसले कब्जा गरिसकेको छ कि त्यो क्षेत्रका राष्ट्रहरू, जसमा मालदिप्स पनि पर्छ है।
हजुर हजुर हजुर।
त्यसपछि अनि त्यो सकिसकेपछि उसले अर्को के गरिरहेको छ, त्यसो गरी देखेपछि अमेरिकाको भाग पनि त्यो प्यासिफिकमा पर्छ। परिसकेपछि अमेरिकाले के भन्छ भनेपछि यसले चाइनाले यसरी फैलाइसकेको छ, अब यसलाई नियन्त्रण कसरी गर्ने भनेर अमेरिकाले चाहिँ आजभन्दा 5-10 वर्ष अगाडि चाहिँ के गर्यो भन्दाखेरि एउटा इन्डो-प्यासिफिक रिजन भनेर एउटा सङ्गठन बनाएको थियो कि। अनि त्यसमा चाहिँ अमेरिका, जापान, अस्ट्रेलिया अनि युरोपका राष्ट्रहरू थिए है त्यसमा। पछि अस्ट्रेलियामा चाहिँ बढी अस्ट्रेलियाको व्यापार चाहिँ चाइनासँग भएको हुनाले अस्ट्रेलिया त्यहाँबाट निस्क्यो त्यो एउटा रिजनबाट। अनि अमेरिकाले अब चाहिँ के देख्यो त मोदी आइसकेपछि उसले के देख्यो भने अब इन्डिया पनि एउटा राइज हुने क्रममा छ नि त, अब इन्डियाको शत्रु भनेको चाइना, यसलाई नै लडाउन पाइयो भने त भोलि आफू त त्यो क्षेत्रमा आफू अझै पनि शक्तिशाली भएर बस्न सकिन्छ भन्ने उद्देश्यले उनले चाहिँ इन्डियन ओसनमा पनि चाइनाले आफ्नो जहाजहरू निर्बाध रूपमा छरेर पुरै प्रयोग गरिसकेको थियो कि। त्यसले गर्दाखेरि उसले त्यो जहाजलाई चाहिँ नियन्त्रण गर्नुपर्छ र यो जहाजमा चाहिँ चाइनाको मात्र होइन विश्वभरिका राष्ट्रको जहाजहरू आउनुपर्छ र आफ्नो झन्डा राखेर विश्वभरिका राष्ट्रले त्यहाँबाट निर्बाध रूपमा व्यापार गर्न पाउनुपर्छ भनेर उसले दक्षिण एसियाली राष्ट्रहरू जस्तो नेपाल, भारत, श्रीलङ्का होइन, मालदिप्स, यी राष्ट्रहरूलाई चाहिँ एक बनाएर एउटा के गर्यो त भन्दाखेरि इन्डो-प्यासिफिक भनेर एउटा उसले एउटा ट्रिटी जस्तो बनायो। त्यो ट्रिटीमा चाहिँ अब अधिकांश जस्तो अब उसले पनि इन्डियाले पनि सिग्नेचर गरेको छ, अनि त्यसपछि श्रीलङ्काले पनि गरेको छ, मालदिप्सले पनि गरेको छ, सबै राष्ट्रहरूले गरिसकेको, तर हाम्रो राष्ट्रले चाहिँ अहिलेसम्म गरेको छैन भन्छ। आधिकारिक रूपमा हामीले केही पनि थाहा छैन है त्यो कुरा, अब गर्यो कि गरेन त्यो हामीलाई थाहा छैन। तर अब त्यही क्रममा चाहिँ हाम्रो मन्त्रीज्यू चाहिँ हाम्रो परराष्ट्र मन्त्रीज्यू पटक पटक अमेरिका गएको पनि देखेको छौँ नि त हामीले, तर गरेको गरेन त्यो चाहिँ हामीलाई थाहा छैन, तर गरेको छैन भनेर भनिरहन्छ। अब त्यो कारण के हो त भन्दाखेरि त्यो भइसकेपछि किन उसले त्यो गराएको भन्दाखेरि इन्डियालाई आफ्नो हातमा लिने, जापान अनि त्यसपछि युरोपियन कन्ट्रीहरू पनि छँदैछन्, त्यसपछि इन्डिया र दक्षिण एसियाली मुलुकहरूलाई आफ्नो हातमा लिइसकेपछि यो क्षेत्रमा चाहिँ चाइनासँग एक किसिमको क्लास हुन्छ नि, युद्धको वातावरण बनाउने होइन। युद्धको वातावरण बनाइसकेपछि हतियारहरू सप्लाई गर्ने, युद्धको वातावरण भएपछि त हतियार चाहियो नि त, अमेरिकाको हतियारको व्यापार हो, उसको हतियारको व्यापार बिक्री भएको छैन, त्यही भएर त्यो सप्लाई गर्ने उसको उद्देश्यले यो बनाएको हो, इन्डो-प्यासिफिक भनेर बनाएको हो। यसको मुख्य उद्देश्य भनेको चाहिँ चाइनाको त्यो व्यापारलाई नियन्त्रण गर्ने मात्रै उद्देश्य हो र चाइनालाई चाहिँ शक्ति राष्ट्र बन्न नदिने मुख्य उद्देश्य।
हामी फेरि हेर्नुहोस् न, अब कुनै पनि समुद्री सीमामा जोडिँदैनौँ, परिवेष्टित राष्ट्र पनि हामी आफै पनि।
हजुर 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 हजुर
अनि हाम्रो देशको कूटनैतिक इतिहासमा पनि हामी असंलग्न परराष्ट्र नीति अँगालेको इतिहास भएको राष्ट्र।
परराष्ट्र।
अब तपाईँको कुरालाई बुझ्दा त हामी त बिस्तारै एउटा ठुलो जालमा परिरहेको हो कि?
अब म अझै भन्दैछु है, अझै म भन्दैछु यो जालमा भन्ने कुरा।
हजुर
अब त्यो सम्झौता गरिसकेपछि के हुन्छ त भन्दाखेरि इन्डो-प्यासिफिकको नेपाल पनि एउटा मेन पार्ट हुन्छ होइन, नेपाल पनि एउटा भागीदार हुन्छ।
भागीदार भइसकेपछि उसले त्यो जति पनि काम गर्छ नि चाइनाको विरुद्ध, त्यो नेपालमा पनि आएर गर्न पाउँछ कि, नेपालको भूमिमा पनि आएर अमेरिकाले आफ्नो सेना राखेर अथवा के गरेर हुन्छ, यता भारतलाई नियन्त्रण गर्ने, उता चाइनालाई नियन्त्रण गर्ने, बिचमा आफू बस्ने। उसको स्ट्राटेजी भनेकै त्यही छ कि यता भारतलाई पनि नियन्त्रण गर्ने, भारतलाई पनि उसले माथि बढेको देख्न चाहँदैन, किनभने ऊ अहिले विश्वको सबभन्दा शक्तिशाली राष्ट्र भनेर भनिरहेको छ, तर युरोप र अमेरिका त अहिले आर्थिक दृष्टिकोणबाट धेरै तल गइसक्नु थाल्यो नि त। अनि एसिया राष्ट्रहरू चाहिँ धेरै अगाडि बढेको हुनाले उसको मेन उद्देश्य भनेको चाहिँ कसरी एसियालाई चाहिँ कन्ट्रोल गरेर राख्ने भन्ने हो। अनि उसले चाहिँ मुख्य उद्देश्य भने नेपाल भूमिबाट टाढा छ अमेरिका, अब त्यहाँबाट उसले नियन्त्रण गर्न सक्दैन, हेर्न सक्दैन। नेपाल भूमिमा आफ्नो कब्जा गर्न पाइयो भने त्यो नेपाल भूमिबाट यता पनि हेर्ने, चाइना पनि हेर्ने, भारत पनि हेर्ने भनेर उसले नेपाल भूमिको लागि विशेष चासो तपाईँले हेर्न सक्नुहुन्छ पत्रिकाहरूमा जेमा पनि नेपालकै बारेमा धेरै लेखिराखेको छ। अनि विशेष चासोको कारण चाहिँ त्यो हो,
भनेको हामी रणनैतिक महत्त्वको ठाउँमा भएको कारणले त्यो
महत्त्वको ठाउँमा भएको कारणले उसले दुईटा राष्ट्र, शक्ति राष्ट्रहरूलाई नियन्त्रण गरेर आफू नै शक्तिशाली राष्ट्र बनिराखौँ भन्ने उद्देश्यले उसले नेपालको भूभाग प्रयोग गर्ने उद्देश्यले गरेको कि।
इन्डो-प्यासिफिक रणनीतिको हिस्सा हामी बन्यौँ भने त्यसले अन्ततोगत्वा हामीलाई एउटा नराम्रो द्वन्द्वमा लैजाने खतरा चाहिँ छ।
हामीलाई चाहिँ एउटा राम्रो, एकदमै राम्रो द्वन्द्व, किनभने अहिले अब चाइनाले त्यही कारणले पनि अमेरिकाले धेरै यहाँ चाहिँ नियन्त्रण गर्ला र अमेरिकाको प्रभाव हाम्रो यहाँ होला भन्ने उद्देश्यले चाइनाले अहिले त्यस्तो ट्रेनिङहरू दिइरहेछ, इन्फ्रास्ट्रक्चरलाई धेरै सहयोग, नेपाललाई त आँखा चिम्लेर सहयोग गरिरहेछ नि त। यो कम्युनिस्ट सरकार हो नि त, भोलि काङ्ग्रेस आयो भने त चाइनाको कुरा मान्दैन भनेर अनि उसले यो सरकारलाई चाहिँ बहकाइरहेछ। तर त्यहाँ चाहिँ के त भने डिप्लोमेसी भनेको के भन्ने कुरा चाहिँ खासै थाहा छैन कि। अहिले हामी चाइनातिर त्यति ढल्किराखेको छौँ, भोलि इन्डियासँग यसै पनि हामी टाढो हुँदै गइसक्यौँ होइन। अब भोलि इन्डियाले के भन्ला, त चाइनासँग, तिमी चाइनासँग ढल्किरहेछौ भने ल ठिक छ, म अन्तर्राष्ट्रिय नर्म्स अनुसार तिमीलाई एउटा मात्रै नाका खोलिदिन्छु नेपालको, अरू सबै बन्द गरिदिन्छु भन्यो भने हामीले कहाँ गएर गुहार्न जान्छौँ भन्नुहोस् त, सक्दैनौँ। अनि त्यसपछि उसले अर्को के भन्ला, तिमीलाई मैले कलकत्ताको बन्दरगाह दिएको छु, अन्तर्राष्ट्रिय नर्म अनुसार तिमीलाई नर्म्स अनुसार तिमीलाई बन्दरगाह त दिन्छु, तर गएर के अरे मद्रासको बन्दरगाह युज गर भन्यो भने हाम्रो स्थिति के होला? त्यस कारण डिप्लोमेसी भनेको यो राजनीति गर्ने व्यक्तिहरूले चाहिँ थाहा नै पाउनुपर्छ कि जति गरे पनि। त्यो थाहा भएन भने भोलि यसले नै हामीलाई डुबाउँछ। अनि चाइनाले हामीलाई कसरी ल्याउँछ भन्नु त, चाइनाको त्यस्तो छ हाम्रो सिमाना, चाइनाको कस्तो छ भन्नु न, पहाड, त्यसले कसरी पुर्याउँछ इन्डियाको जस्तो पुर्याउँदैन नि। त्यसकारण हामी अहिलेसम्म जति पनि जुन परराष्ट्र नीति अपनायो नि पञ्चायतकालदेखि, त्यो एउटा असंलग्न परराष्ट्र नीति चाहिँ एकदमै राम्रो नीति थियो। कुनै कुनै कुरा पञ्चायतकालको पनि धेरै राम्रो छ है, त्यसमा नराम्रो भन्न सकिँदैन हामीले। राजतन्त्र एउटा शासनमा नराम्रो होला, तर त्यहाँ तिनीहरूले बनाएको नीति पनि राम्रो थियो। त्यो अहिले असंलग्न परराष्ट्र नीति हट्न खोजिराखेको भनेको नै नेपालको लागि सबैभन्दा खतराको विषय जस्तो लाग्छ है मलाई चाहिँ।
भनेको अहिलेको हाम्रो दुई तिहाईको सरकारको विदेश नीति चाहिँ गलत भयो।
विदेश नीति चाहिँ हजुर पुरै गलत।
यसलाई अब सुधार्न सकिने बाटाहरू हुन सक्छन्, त्यो पनि त होला नि। अब फेरि एकातिर उहाँहरू त सी जिनपिङ विचारधाराबाट प्रशिक्षित हुँदै हुनुहुन्छ।
अहिले त्यो प्रशिक्षित भनिएको छ एउटा एक किसिमको होइन, त्यो एउटा कागजमा हस्ताक्षर भएर त भएको छैन होला, पुरै त्यही उहाँहरूकै विचारधारा चाहिँ नेपालको शासनमा लागू गर्ने भनेको त भएको छैन होला होइन। तर प्रशिक्षित हुँदैमा पनि केही फरक त पर्दैन। तर यस्तो एउटा कुरा के बुझ्नुपर्छ भने उहाँहरूको चाहिँ अलिकति ढल्काइ उतैपट्टि देखिएको हुनाले उहाँहरू प्रशिक्षित हुन पनि जानुभएको हो कि, यदि अरू पार्टी हुन्थ्यो भने त्यसरी प्रशिक्षित हुन जाँदैन थिए। र मलाई जहाँसम्म लाग्छ यो कम्युनिस्ट पार्टीको चाहिँ कार्ल मार्क्सको सिद्धान्त पनि उनीहरूलाई केही थाहा छैन, उनीहरूले कुनै प्रयोगै गरेको छैन। त्यसपछि लेनिनको सिद्धान्त पनि उनीहरूले प्रयोगै गरेको छैन। यस्तो हुन्छ कम्युनिस्ट शासन भन्नु त, जहाँ चाहिने चाहिँ के त भन्दाखेरि धनीतन्त्र भनौँ न होइन। समावेशिताको नाममा के छ त भन्दाखेरि विनोद चौधरी र के राज्यलक्ष्मी गोल्छाले पाएका छन् दलित र चौधरीको सिट होइन, अनि नेपाली महिलाको सिट चाहिँ उसले पाएको छ कि के अरे हाम्रो सांसदहरूको श्रीमतीहरूले पाउनु भएको छ। त्यस्तै गरी अनि यो राई लिम्बूको चाहिँ वामदेव गौतमको श्रीमतीले पाउनु भएको छ। त्यसको लागि हामीले ल्याएको हो र धनीतन्त्रको लागि ल्याएको हो र पैसाको आधारमा उहाँहरूले शासन सञ्चालन गरिराख्नु भएको हुनाले उहाँहरूको तन्त्र कम्युनिस्ट शासन होइन, यो धनीतन्त्र ओलिगर्सी भन्छ कि हाम्रो पोलिटिकल साइन्सको भाषामा एरिस्टोटलले के भन्छन् भने ओलिग्रेसी भन्छन् यसलाई। यो भनेको चाहिँ एउटा धनीतन्त्र अरे, धनी धनीले शासन सञ्चालन गर्छ अरे कि। अनि यस्तो अवस्थामा ती धनीहरूलाई नियन्त्रण गर्नको लागि एउटा यस्तो व्यक्ति आउनुपर्छ अरे जो व्यक्तिले चाहिँ के जो मान्छेहरूको समूह आउनुपर्छ जसले चाहिँ यिनीहरूलाई पूर्ण नियन्त्रण गर्न सकोस् भनेर भनिन्छ। अब नियन्त्रण कसरी गर्ने भन्ने कुरा चाहिँ हाम्रो संविधानमा छैन है।
अब हाम्रो यो कुराकानीले त जस्तै यतातिर चाहिँ हाम्रो बुझाइ अथवा देखाइ चाहिँ नेपाल कम्युनिस्ट पार्टी जो सत्तारूढ छ अहिले सत्ताको नेतृत्व गरिराखेको छ, ऊ चाहिँ चीनतिर ढल्कियो भन्ने आम बुझाइ भयो होइन।
हजुर।
त्यो सँगसँगै जस्तै अब बेल्ट एन्ड रोडको कुरा पनि होला, सी जिनपिङ नेपाल आउँदै हुनुहुन्छ उहाँको कुरा पनि होला।
त्यो वान बेल्ट वान रोडको पनि म अलिकति भनौँ।
हजुर,
त्यो चाहिँ कस्तो हो भने जब त्यो समुद्री सतहमा चाहिँ अब नियन्त्रण गर्ने भनेर अमेरिकाले इन्डो-प्यासिफिक भनेर एउटा सम्झौता गर्यो नि, गरिसकेपछि त अब चाइनाको एकलौटी हुनु हुँदैन कि त्यो समुद्रमा। चाइनाले पनि त्यत्तिकै जहाज पठाउन पाइन्छ, अनि भारतले पनि त्यत्तिकै, जति पनि सम्झौता गर्ने देशले सबैले आफ्नो जहाज पठाउँछन् बराबर हिसाबमा है। तर चाइनाले चाहिँ के गरिरहेछ त भन्दाखेरि अधिकांश क्षेत्र आफ्नै कब्जामा छ। उता त्यो खाडी देशहरूमा पनि उसले नै पठाइरहेछ, तेल आवत जावत गर्ने ठाउँमा सबै उसको छ। अनि उसले अर्को एउटा के गरिरहेछ भन्दाखेरि उसले चाहिँ सैनिक क्याम्पहरू खोल्ने अरे कि ठाउँ ठाउँमा, समुद्रमा पनि। कसरी खोल्ने भन्दाखेरि उसले बम हानिरहेछ अरे त्यहाँ समुद्रमा। बम हानिसकेपछि त्यो समुद्रको जमिन हुन्छ नि, जमिन उठिसकेपछि त्यहाँ टापु बनाउँछ अरे। त्यो टापुमा चाहिँ उसले सैनिक क्याम्प राखिसक्यो दुई तिनवटा ठाउँमा है। त्यो अनि उसले उडेर प्लेन, फाइटर प्लेन 4 घन्टा 5 घन्टाभन्दा, 4 घन्टाभन्दा बढी उड्न सक्दैन अरे। अनि उसलाई चाहिँ 4-4 3-3 घन्टामा ल्यान्ड गर्नुपर्छ अरे क्या फाइटर प्लेनलाई। उसले त्यो फाइटर प्लेनलाई ल्यान्ड गर्नको हिसाबले उसले त्यो ठाउँमा टापुहरू बनाइरहेको छ अहिले। अब इन्डो पेसिफिकले चाहिँ उसलाई त्यो ठाउँमा जानलाई रोक लगायो नि त, अब कसरी जाने त, त्यो समुद्री सतहसम्म त जानु पर्यो नि त। त्यसकारण उसले चाहिँ फेरि यही दक्षिण एसियाली, उसको अर्को स्ट्रेटेजी के छ भन्दाखेरि यो दक्षिण एसियाली बाटोबाट चाहिँ एउटा वान बेल्ट वान रोड भनेर एउटा विकासको निर्माणको नाममा पुरै रोड खोल्न पायो भने त फेरि सिधै त्यहाँ पुग्छु भनेर उसले यो एउटा गरेको पनि, यो एउटा वान बेल्ट वान रोडको प्रक्रिया पनि यसैसँग सम्बन्धित हो कि। अब यो दुईवटा यस्तो कुरा आइरहेको छ होइन विश्वमा। अब त्यस्तोमा पनि फेरि नेपाल उल्टो सी जिनपिङको एउटा विचारधारालाई लिइरहेछ भनेपछि अब नेपाल कहाँ गयो भनेर भन्नुहोस् त हामी।
भनेको त्यो वान बेल्ट वान रोड पनि हाम्रो लागि लाभकारी छैन भन्ने निष्कर्ष हो तपाईँको?
One belt one road पनि हाम्रो लागि किन लाभकारी नै छैन, किनभने उसले त्यही बेल्ट प्रयोग गरेर त्यहाँ जान्छ होइन, त्यो ठाउँमा जान्छ। उसले भारतको जग्गाबाट लगेको छ र भारतको सिमानाबाट भित्रबाट त लगेको छैन। त्यसमा भुटान पनि छैन सक्रिय, भुटानले पनि दिएको छैन, भुटान पनि यसमा सम्झौता गरेको छैन, भारतले पनि गरेको छैन। तर नेपाल जुन जुन उसले कन्ट्रोलमा राखिसकेको छ नि अहिले आर्थिक सहयोगको नाममा, ती राष्ट्रहरूबाट लगिरहेको छ। त्यो भनेको चाहिँ जे पनि हुन्छ, त्यो रोडबाट चाइनाको सेना पनि हिँड्न सक्छ, जो पनि जान सक्छ, होइन र?
अब हामी कुराकानीको अन्त्यमा पनि छौँ। तपाईँले हामीलाई धेरै महत्त्वपूर्ण विषयमा हाम्रा दर्शकहरूलाई जानकारी पनि गराउनु भयो। जस्तै अब त्यसो हो भने हामीलाई इन्डो-प्यासिफिक पनि हाम्रो हितमा छैन, बेल्ट एन्ड रोड पनि हाम्रो हितमा छैन, अब हाम्रो बाटो के हुन सक्छ?
हजुर, छैन। हजुर,
अन्तिम प्रश्न राखेँ मैले हजुरलाई।
अब हाम्रो सबैभन्दा मुख्य बाटो भनेको चाहिँ कस्तो भने चाहिँ अहिलेको हाम्रो राजनीतिशास्त्रमा चाहिँ के भनेको छ भने अहिलेको युगलाई चाहिँ अन्तर्राष्ट्रिय राजनीतिको युग भन्दैन कि सम्बन्धको युग भनेर भनिएको छ होइन। तर हाम्रो देशमा चाहिँ अन्तर्राष्ट्रिय राजनीतिको युग देखाइरहेको छ यो पार्टीहरूले अनि विभिन्न राष्ट्रले पनि जुन एउटा विचारधाराहरू उनीहरूमाथि लाद्न खोजेको, सहयोगको नाममा यहाँ आफ्नो कब्जा गर्न खोजिरहेको छ नि, त्यो एउटा अन्तर्राष्ट्रिय राजनीति। अहिले चाहिँ अन्तर्राष्ट्रिय राजनीति भनेर हामीले स्टुडेन्टलाई पढाउँदैनौँ, अन्तर्राष्ट्रिय सम्बन्ध भनेर पढाउँछौँ। सम्बन्ध भनेको सहयोग, त्यो क्षेत्रको विकासको लागि, इन्फ्रास्ट्रक्चरको विकासको लागि हुन्छ। तर यहाँ त जहिले पनि राजनीति खेल्छ। त्यसैले अब नेपालको भनेको चाहिँ प्राचीनकालदेखि नै अहिलेसम्म हामीले जुन असंलग्न परराष्ट्र नीति अपनाएका छौँ नि, त्यही नै अपनाउनुपर्छ। चाहे त्यो अमेरिका रिसाओस् जेसुकै होस् होइन, अमेरिका रिसाओस् हामीसँग केही फरक पर्दैन, तर हाम्रो छिमेकी दुईवटा छ नि, चाइना र भारत, उनीहरूसँग चाहिँ हामीले एकदम ब्यालेन्समा सम्बन्ध राख्नुपर्छ। हामीलाई त्यति ठुलो सपना किन देख्नु पऱ्यो र अमेरिकाले नै ल्याएर हामीलाई सहयोग गर्नलाई? अरू राष्ट्र पनि त छन्, जापानहरूले पनि त सहयोग गरिरहेको छ होइन। तर अमेरिका रिसाउँछ, अमेरिकालाई खुस बनाउँछु भनेर इन्डो पेसिफिकमा सम्झौता गरिन्छ नि, भोलि अमेरिकाको सेना आएर नेपालमा बस्छ, दुइटाले इन्डिया र चाइनालाई नियन्त्रण गर्ने भनेको छ उसले, त्यहाँ आएर उसले निगरानी गर्छ, त्यसपछि चाइनातिर ढल्किन्छ भनेपछि चाइना आउँछ। भनिसकेपछि हाम्रो मुख्य अहिले यसको यो डिप्लोमेसी कस्तो गर्नुपर्छ भन्दाखेरि परराष्ट्र नीति नै अपनाउनुपर्छ। हामीलाई अरू कसैको आवश्यक छैन, हामीलाई आफ्नो छिमेकी भारत र चाइना, उनीहरूले नै हामीलाई सहयोग गर्छन्, उनीहरूले नै हामीलाई राम्रो राख्न सक्छन्। त्यसकारण उनीहरू दुइटासँग नै हामीले सम्झौता गरेर अथवा के गरेर, सम्झौता होइन मतलब असंलग्न परराष्ट्र नीति नै भनेर हामीले अपनाउनुपर्छ। कोहीसँग पनि संलग्न हुनु हुँदैन। अहिलेको विश्वमा चाहिँ के देखिएको छ भने हेर्दाखेरि आर्थिक सहयोगको नाम भइरहेको छ, उता चाइनाले चाहिँ कम्युनिस्ट सिद्धान्तको रिप्रेजेन्टेटिभ गरिरहेछ, अमेरिकाले क्यापिटलिस्ट भइहाल्यो होइन। उनीहरू दुइटाकै उद्देश्य के त भन्दाखेरि त्यही पहिलाको शीतयुद्धभन्दा अगाडि, दोस्रो विश्वयुद्धभन्दा अगाडिको जुन छ नि त्यही कुरा नै हो कि अहिले नदेखेको। हेर्नुहोस्, अब आउँदै पनि हुनुहुन्छ रसियाको राष्ट्रपति पनि आउँदै हुनुहुन्छ होइन, पुटिन पनि आउँदै हुनुहुन्छ नेपाल, उहाँ भनेको पनि त एउटा कम्युनिस्ट हो नि। अनि त्यसपछि अर्को अब आउनु होला फेरि बिस्तारै उत्तर कोरियाको राष्ट्रपति पनि होइन। सबै आइसकेपछि त अनि हामीले के भन्ने? हामी त खास भन्यो भने हामीले चाहिँ असंलग्न परराष्ट्र नीति नै दुई ढुङ्गा बिचको तरुल भनेको छ नि, त्यही नै हामीले अपनाउनुपर्छ। अब अहिले दुई ढुङ्गा बिचको तरुल होइन, दुई तरुल बिचको ढुङ्गा भन्नु पऱ्यो। किन भन्नु न, उनीहरू तरुल जस्तो छ नि, हाँगा बाङ्गा फैलेका, ए कत्रो विकास गरिसक्यो, इन्फ्रास्ट्रक्चर डेभलप गरिसक्यो, तरुल त फैलिँदै जान्छ नि, हामी ढुङ्गा जस्तो एकै ठाउँ बसिरहेको छौँ कि।
हामी चाहिँ स्थिर छौँ, हामी कतै गएनौँ।
हामी स्थिर छौँ, कतै छैनौँ। तर त्यो स्थिर भयो भने केही फरक पर्दैन होइन। अब विकास हुन्छ, हाम्रो पनि भइरहेछ, नभएको होइन। अहिलेको सरकार विकासको मामिलामा भइरहेको छ है, मैले भएको छैन भन्दिनँ।
तर सरकारले जुन आफ्नो एउटा डिप्लोमेसी पनि भयो अनि कतिपय कुराभित्र अब देशभित्र जनतालाई कति असन्तुष्ट छ नि त, त्यो असन्तुष्टलाई पनि पुरा गर्न सकिरहेको छैन कि सरकारले। जुन सबैभन्दा बढी मौलाको भनेको भ्रष्टाचारै हो। भ्रष्टाचार नियन्त्रण गर्ने कुनै निकाय छैन, त्यो निकायमा पनि आफ्नै नियुक्ति छ होइन, स्वच्छ वातावरण छैन। त्यसकारण अब संविधानमै एक दुईवटा संशोधन भएको खण्डमा चाहिँ यिनीहरूलाई पनि कन्ट्रोल गर्न सकिन्छ जस्तो अब हाम्रो राजनीतिशास्त्रीको नाताले म भन्दछु कि एक दुईवटा।
हवस्, आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, विचार राख्नुभयो, विशेष धन्यवाद यहाँलाई।
हस्, thank you.